दर्शकवृन्द, यी हुन् झापा शिव सतासीका प्रकाश लामा, जसले यतिखेर आफ्नो श्रीमती आफू काम गर्ने भारतमा आउँछु भनेर उनले बोलाउँदाखेरि श्रीमती बाटैबाट बेपत्ता भएकी छिन्। सम्पर्कविहीन भइसके पछाडि उनी यतिखेर करिब 13-14 दिनदेखि श्रीमतीलाई खोजी गरिरहेका छन्। दर्शकवृन्द, उनको साथमा केही रकम र सुनहरू पनि थियो भन्ने कुरा आएको छ। दर्शकवृन्द, हामी उहाँसँग कुराकानी गरिरहेका छौँ। उहाँको श्रीमती के भएर सम्पर्कविहीन हुनुभयो र के कति थियो भन्ने कुरा उहाँकै मुखबाट सुनौ। आउनुहोस्, भिडियोलाई हेर्नुहोस् र तपाईँहरूलाई लागेको जिज्ञासा प्रतिक्रिया अनिवार्य दिनुहोला। र यदि फोटोमा भएको महिला तपाईँले जहाँ देख्नुहुन्छ, जस्तो अवस्थामा देख्नुहुन्छ, नजिकैको प्रहरी कार्यालय वा हाम्रो स्क्रिनमा दिएको नम्बरमा सम्पर्क गरेर उहाँको श्रीमती भेटाइदिनु हुन विनम्र अनुरोध गर्दछौँ। र यदि देख्नु भएन भने पनि यो भिडियोलाई सक्दो सेयर गरिदिनु होला, ताकि एकजना बच्चा पनि छ यी महिलासँग, उनी चाँडोभन्दा चाँडो भेट्योस्।
दर्शकबिन, निकै अचम्मको घटना घटेछ। यी प्रकाश तामाङ जहाँ चाहिँ गुजरात इन्डियाबाट श्रीमती लिएर जहाँ नेपाल झापाको दुधेसम्म आएछ, त्यहाँदेखि त्यहाँ बसिसकेपछि फेरि पनि गुजरातमा काम गर्नको लागि अथवा उहाँ काम गर्नुहुन्थ्यो र उहाँ झापाको दुधेदेखि उहाँको श्रीमती इन्डियाको
बुटोलदेखि।
बुटोलदेखि इन्डियाको गुजरातसम्मको टिकट काट्दाखेरि खै त त्यहाँ पुगेकै छैन। अरू त त्यस्तै हो, हैरान हुने कुरा के छ भने दर्शकबिन, अझ उहाँले बस चढायो होइन, बस चढायो तर जानै गएन।
चढायो।
त्यहाँको बस ड्राइभरले सोध्यो तर के भयो त, अचम्म भयो दर्शकबिन। त्यस कारणले उहाँसँग कुराकानी गर्छु, चढ्नै चढेन।
बसमा चढ्दै चढेन सर, टिकट चाहिँ काटेर रेडी गरेको थियो।
दर्शकबिन, त्यस कारणले तिनजुरी अनलाइन टिभीबाट म देवेन्द्र लिम्बू। दर्शकबिन, आज तपाईँहरूले पक्कै पनि यो कुरा सुन्नुहोस्, श्रीमान श्रीमतीको फरक किसिमको एउटा तपाईँहरू खबर पाउनुहुनेछ। नमस्ते
नमस्ते सबैजनालाई, म प्रकाश तामाङ,
हजुरको नाम के भएको अरे तपाईँको खास?
मेरो नाम प्रकाश तामाङ हो, शिव शताक्षी झापा। मेरो श्रीमती चाहिँ मिसिङ भएको हुनाले मैले यो तिनजुरे अनलाइनमा खबर गरेको। अहिले
होइन, तपाईँको श्रीमती गुजरातबाट सँगै हुनुभएको इन्डियाबाट?
होइन, मैले उसलाई एक्लै पठाएको, पहिले पनि होइन, एक्लै आएको, पहिले पनि आउँथ्यो र मैले पठाएँ होइन।
होइन, आउँदाखेरि चाहिँ सँगै आएको हो इन्डियाबाट?
मैले पठाएको पनि होइन, ऊ आफै जान्छु म आमालाई भेटेर आउँछु, आमा दिदीहरूलाई भनेर आएको हो होइन। अब आएर बसीवरी जाने क्रममा चाहिँ बुटोलसम्म चाहिँ गयो। बुटोलदेखि होटलमा बसेर मजाले गफ गरेको मसँग होइन। भोलिपल्ट 2 बजी गाडी छ भनेर भनेको हो। अब भोलिपल्ट बिहानदेखि नै सम्पर्कमा छैन।
तपाईँको घर चाहिँ कहाँ हो?
मेरो घर झापा हो, दुधे।
अनि बुटोल चाहिँ?
बुटोलदेखि डाइरेक्ट बम्बई गाडी छ, त्यस कारणले अब डाइरेक्ट गाडीमा मैले पठाउने गर्थेँ।
अनि यतादेखि नै जान्थ्यो, झापादेखि नै जान्थ्यो नि ट्रेनमा?
झापादेखि बस छैन, ट्रेनमा जानु सक्दैन, त्यही
अलिक पर हेर्नु, अलिक यता
भएर चाहिँ बसमा सजिलो हुन्छ, जहाँ भने पनि रोकिदिन्छ, जहाँ भने पनि खानु पाइन्छ भनेर बसमा आउने गर्छ तिनीहरू।
कतिमा टिकट काटिदिनु भएको थियो?
3000 रुपियाँ टिकट
नेपाली कि परको बाहर?
होइन, इन्डियन भारू
त्यो पैसा फिर्ता भयो कि अथवा के भयो अब?
होइन। उहाँदेखि चाहिँ मैले टिकट काटिदिएको होइन, टिकट काटेर गाडीमा बसाएर मजाले पठाएको हो। अब यहाँ उहाँदेखि आउँदा चाहिँ बसाएर पठाएको मैले, तर यहाँबाट जाँदा चाहिँ ऊ एक्लै गएको, नानी लिएर एक्लै गएको।
गाडीमा पस्यो पनि?
अब होटलमा चाहिँ उहाँ काउन्टरमा चाहिँ टिकट भनेको थियो अरे, दुईवटा टिकट। अब टिकट भनेर चाहिँ भोलिपल्ट गाडीमा चढ्ने बेलामा चाहिँ मान्छे बिहानै निक्लेर हिँड्यो अरे, भन्यो अरे कि म ट्रेनमा जाने हो, मेरो गाडीमा जान्न भनेर भन्यो अरे।
टिकट चाहिँ कसले काट्यो? तपाईँले?
उसैले काटेको।
त्यो टिकट काटेकै हो अरे? कतिमा काटेको अरे?
अब 3000 कि कतिमा काट्यो, तर पैसा चाहिँ दिएको थिएन अरे, कन्फर्म मात्रै गरेर सिट कन्फर्म गरेर चाहिँ राखेको थियो अरे।
ए, तपाईँ चाहिँ कहाँ हुनुहुन्थ्यो त्यतिखेर चाहिँ?
म उहीँ थिएँ, गुजरातमै थिएँ।
गुजरात।
तपाईँ नेपाल आउनुभएको थिएन, आज नेपाल आउनुभएको छ। तपाईँ बुटवल सिधै जानुभयो कि नेपाल आएपछि झापा जानुभयो?
म उहाँ गुजरातदेखि डाइरेक्ट बुटोलै गएँ होइन। म 28 तारिक यहाँबाट त्यस्तो भयो, सबै मैले खोज तलास गरेँ
प्रहरीको पनि गर्नुभयो?
अनि अब 28, 29, 30, 1 गते उहाँ 1 तारिक पुग्नेमा गाडी 1 तारिक नपुगेपछि म 2 तारिक उहाँबाट हिँडेँ होइन। 2 तारिक हिँडेँ, उहाँ गाडीवालालाई सबैलाई मैले सम्पर्क गरेँ। गाडीवालाले भन्यो छैन आएको छैन भनेर भन्यो। काउन्टरमा सम्पर्क गरेँ, काउन्टरवालाले भन्यो कि ट्रेनमा जान्छु भनेर निक्लेर हिँडेको छ भनेर भन्यो।
तपाईँको श्रीमतीको नाम चाहिँ खास नाम के अरे?
पर्मिला पनि भनिन्छ, पर्मिला तामाङ हो, उसलाई विनिता पनि भन्छ।
विनेता तामाङ पनि भन्छ होइन?
हजुर हजुर।
त्यस कारणले अब तपाईँको श्रीमतीको साथमा बच्चा थियो, कति वर्षको बच्चा थियो?
बच्चा छ, 5 वर्षको छ, छोरी छ,
छोरा कि छोरी थियो? छोरी एउटै हो छोरी?
एउटै छोरी एउटा छोरा हो।
कहाँ छ छोरा?
छोरा उहीँ छ, 16 वर्षको छ।
कति वर्षको? माइती कहाँ हो?
माइती भोजपुर हो, भोजपुर हो। यहाँ धरानमा पनि दिदीहरू बस्छन्, उहाँसँगै पनि दुईजना भाइहरू छन् महाराष्ट्रको पुणेमा दुईजना भाइ उहाँ छन्, एकजना दिदी त्यहाँ छ, भेना छ।
काम चाहिँ के गर्नुहुन्छ तपाईँको?
काम म कम्पनीमा गर्छु,
ए, कति स्यालेरी हुन्छ?
सेलेरी 20,000देखि उकालो छ, 20-25 को आसपास हुन्छ।
तपाईँको श्रीमतीको पनि काम गर्छ?
छैन सर, काम नगराएर त यस्तो भयो सर,
काम गराउनु पर्थ्यो।
काम नगराएर चाहिँ यस्तो भएको। मैले घरमा राखी राखी बस के काम गर्छु, पहिले चाहिँ गर्थ्यो, 2011मा गरेको हो, त्यहाँदेखि 3 वर्ष काम गरेर त्यहाँदेखि नगरेको।
तपाईँले त पाउनुसम्म दुःख पाउनु भएको छ। अब इन्डियाको गुजरातदेखि चाहिँ श्रीमती यहाँ नेपालदेखि नफर्केपछि बुटवल जानुभयो। बुटवल भनेको यहाँ होइन फेरि
बुटोलमा म सर 2 दिन बसेँ, 2 दिन बसेर त्यो कहाँ कुन रिक्सामा बसेको थियो, कुन रिक्सामा गएको थियो सबै मैले चेक गरेँ होइन। त्यो रिक्सावाला पनि मैले पक्रेँ, रिक्सावालाको पनि नम्बर ल्याएँ, त्यहाँ पुलिसलाई लिएर गएँ, सबै त्यहाँको प्रक्रियाहरू चाहिँ मैले सबै पुरा गरेँ, तर मान्छे चाहिँ भेटिन सकिएन।
भेट्नु सक्नु। त्यहाँदेखि आउनुभयो डाइरेक्ट झापा जानुभयो कि धरान जानुभयो?
डाइरेक्ट झापा आएँ, डाइरेक्ट म झापा आफ्नो घर गएँ, मेरो घर झापा हो। झापा गएर 2 दिनपछि अनि दिदीहरूसँग सल्लाह लिनु पऱ्यो भनेर दुई चारजना उसकै पर्मिलाकै काकाहरू फुपाजुहरूलाई लिएर गएँ। अनि उनीहरूसँग सल्लाह गरेँ। सल्लाह गर्दाखेरि भने कि अब मिडियै लाउनुपर्छ, के गर्ने, अब कसरी भेट्ने, अब यत्रो दिन सम्पर्कमा छैन, मसँग बच्चासहित छ।
त्यो बच्चा सहित फेरि अनौठो किसिमको तपाईँ चाहिँ अब इन्डियामा गुजरातमा हुने, त्यहाँदेखि यता बुटवल अथवा यहाँ कहाँदेखि धरानदेखि गएको हो जान चाहिँ?
घरदेखि गएको, झापादेखि नै। धरानमा 15 दिन 16 दिन बस्यो उसको दिदीकोमा। अनि आउँदाखेरि घरमा गयो डाइरेक्ट होइन, डाइरेक्ट घरमा गएर 2 दिनपछि धरान गयो। धरान गएर अब जाने दिन आयो भनेपछि घर गयो, घरमा 2 दिन बसेर सबैसँग सल्लाह गरेर निक्लेर हिँडेको।
बुटवलै पुगेको थियो।
बुटोल पुगेको। बुटोलमा मैले राति 9:30 बजी फोनमा बात गरेको।
यो त अचम्म भएन र, जाने टाइम पनि नबिर्सिने, यतादेखि समय धरानमा निकाले, धरानमा निकाले समय बुटवलमा अब यति बजे गाडी चढ्नुपर्छ भनेर थाहा हुने, त्यो समय बुटवलै पुग्ने। तर कसरी त्यहाँदेखि बुटवलदेखि बस चढेन जस्तो लाग्छ तपाईँलाई चाहिँ? मनमा कस्तो लाग्छ, कस्तो खेलिएको
बस त चढेन नै भन्दैछ त्यहाँनिर होइन। त्यहाँको काउन्टरवालाले पनि बस चढेन भन्छ। त्यहाँ गाडी स्टाफलाई मतलब जो बम्बई जानेवाला गाडीवाला र सबैलाई मैले सम्पर्क गरेँ, सबैको नम्बर छ मसँग, सबैलाई सम्पर्क गरेँ। सबैले भन्यो कि छैन चढेको गाडीमा। 9 बजी नै तिनीहरू निक्लेर हिँडेको अरे बिहान, ट्रेनमा जाने भनेर निक्लेर हिँडेको अरे भनेर चाहिँ।
बस ट्रेनमा पो गयो के हो?
ट्रेनमा गए त यत्रो दिनमा पुग्नु पर्ने नि त, 3 दिनमै पुग्छ नि त ट्रेन पनि सर।
ए, अब तपाईँले लाग्छ दर्शकहरूले यो भिडियो तपाईँले हेर्दैछ, किनभने तपाईँले त लास्टै दुःख पाउनुभयो, यो नेपालको एक राउन्डै घुमाउनु भयो होइन इन्डियाबाट होइन। तपाईँलाई लाग्छ तपाईँको श्रीमती प्रमिला तामाङ आखिरी के भयो जस्तो लाग्छ मनको कुरा तपाईँको?
अब मलाई त 10 मनमा एक मन पनि छैन कि अर्कोसँग गयो सर होइन। मलाई त त्यस्तो भए म पठाउने पनि थिइनँ होइन। अब जहाँ भए पनि आओस्, अझै पनि केही बिग्रेको छैन। अब कहाँ मलाई चाहिँ लाग्छ काहीँ फोन पो हरायो कि होइन, काहीँ अप्ठ्यारोमा परेको छ, त्यस्तो भएको छ कि भन्ने कुरो मात्रै हो मेरो चाहिँ सोच।
मलाई चाहिँ लाग्छ कि अरूसँग चाहिँ गएको छैन होइन।
तपाईँसँग कुराकानी भएको भन्दै हुनुहुन्थ्यो
कुराकानी
27 तारिक मलासँग कुरा भएको, 14 गते, 13 गते बेलुका, 26 तारिक बेलुका कुराकानीमा मेरो भोलि 2 बजी गाडी छ, 2 बजी गाडीमा चढ्ने हो बुटोलदेखि।
के भन्थ्यो कुराकानीमा?
अनि त्यो सम्पर्कविहीन पछाडि पनि कुराकानी भएन।
भएन भएन।
अहिले
यो 7 तारिक कि कति तारिक म्यासेज गरेको थियो, म्यासेज गरेको थियो।
ए मेसेज चाहिँ गरेको
त्यसमै बुझिन्छ अब कुरो।
म्यासेज गर्दा चाहिँ म्यासेजमा के लेखेको थियो भने अब मलाई नखोज्नु होइन, अब मलाई नखोज्नु, अब म हिँडेको मान्छे, अब साथीहरूसँग छु।
ला ला अन्डरग्राउन्डमा छु त भनेन।
त्यस्तो केही भनेन, म साथीहरूसँग छु, म कलकत्तामा छु भनेर म्यासेज गर्यो होइन। अनि फेरि अर्को दिन म घर बुटोल यता लुम्बिनी आएपछि नानीसँग बात गराउँछु, जे हुनु भइहाल्यो, म साथीहरूसँग घुम्दैछु भन्ने कुरा गर होइन।
निकै
नखोज्नु भन्नुको कारण चाहिँ के हो?
त्यही त, अब नखोज्नुको भन्नुको कारण के हो, अब तपाईँहरूले नै सिद्धि गराइदिनु होला।
नखोज्नुको कारण एक अर्कोसँग गएको हुन्छ कि त अब के चाहिँ हुन्छ त?
मलाई खोज्नु नखोज्नु किन भन्नु त? साथीसँग घुम्दैछु,
खोजेर अब तपाईँ
श्रीमानले भक्कु कुट्नु पर्यो कि त गाली गलौज गर्नु पर्यो,
कि तपाईँले ड्याङ कि ड्याङ कुट्नुभयो होला कि त?
कुटिनँ मैले कति वर्षदेखि मैले उसलाई एक वचन नमिठो पनि भनेको छुइनँ। भनेपछि त्यस्तो धेर धेर माया गरेर चाहिँ बिग्रेको हो कि जस्तो सबैले त्यसै भन्छन् होइन।
धेरै माया गर्दा नि त्यस्तो हुन्छ है।
अनि नखोज्नुको मतलब पनि हुन्छ नि त, राम्रोसँग छ भने किन नखोज्ने होइन र?
अब मैले उसलाई काम लगाएर त्यस्तो मरिमरि काम लगाएर दिनरात जाँड रक्सी खाएर म होइन, म किन ढाँट्ने?
अनि तपाईँले ढाँट्दै हुनुहुन्छ होला, झगडा चाहिँ
अब सबैलाई सोद्धा हुन्छ।
डिस्कस गर्यो होला।
म 22-23 वर्ष भयो मेरो त्यो कम्पनीमा काम गरेको मैले अहिले होइन। 23 वर्षमा त्यहाँनिर मेरो अझैसम्म क्यारेक्टर खराब छैन।
अब तपाईँको श्रीमतीले यो भिडियो हेर्दैछ अथवा तपाईँको श्रीमती प्रमिला तामाङ को चाहिँ साथीभाइले हेर्दैछ, पुऱ्याइदियो भने तपाईँ लाइफमा हेर्दैछ भने तपाईँ के भन्न चाहनुहुन्छ?
म यही भन्न चाहन्छु, जहाँ भए पनि आओस् होइन, नानीको बिजोग हुन्छ।
यदि अर्कोसँग गएको थियो भने के गर्नु?
अर्कोसँग गए पनि अब अहिले नै चाहिँ आयो भने म एक्सेप्ट गर्छु होइन। यो भिडियो हेरेर अब आयो भने चाहिँ म एक्सेप्ट छु। अब यदि 2 महिना 3 महिना पछि केही बाई प्रमाणसहित भेटियो भने चाहिँ अब म त्यस्तोमा केही भन्दिनँ।
यदि प्रमाणसहित भेट्यो,
अब समाजले नै जे भन्छ भन्छ होइन, कानुनी प्रोसेसमै जानुपर्छ त्यो चाहिँ।
कानुनी।
अब मेरो नानी चाहिँ मलाई अब पढाउनु दियोस् होइन, नानीको बिजोग नबनाओस्, नानीको भविष्य खराब नबनाओस्, यही भन्न चाहन्छु।
तपाईँको छोरा चाहिँ कहाँ छ बच्चा?
छोरा मसँग वहीँ छ।
के भन्छ मम्मीको बारेमा?
मम्मीको बारेमा त्यही भन्छ। अब मम्मीले के, जब गाडीमा चढेन तब चाहिँ मम्मीले त बात गर्नुहुन्थ्यो त कोसँग बात गर्नुहुन्थ्यो भन्थ्यो फोनमा।
ए
ए हो र?
छोराले त्यसो भन्थ्यो। अब म त 12 घन्टा ड्युटी गर्ने मान्छे हो।
तपाईँले नि त विचार गर्नु पर्थेन
अब म चाहिँ अब उसको मोबाइल पनि म हेर्दिनँ थिएँ क्या।
खोइ तपाईँले श्रीमतीलाई समय नदिएको हो कि क्या हो?
अब समय त अब 12 घन्टा उहीसँग हुन्छु नि म
समय पनि त।
तर तपाईँ
राति सुत्नु मात्र होला नि त।
होइन। अब मैले अब त्यस्तो यताउता
हुन्छ नि, एउटा छोरी मान्छेको रहर हुन्छ श्रीमानसँग घुम्नु जाने, खाने, सपिङ गर्ने,
अब त्यस्तो हो भनौँ भने पनि अब त्यो चाहिँ उही जानोस्, मलाई केही भनेको छैन होइन। मैले अब यताउता हिँड्नुलाई साह्रो,
कति कुराहरू नभनिकन बुझ्नुपर्ने हुन्छ क्या।
यताउता हिँड्नुको लागि साह्रो पर्छ होला भनेर पनि अब एउटा नयाँ स्कुटी पनि किनिदिएँ होइन। अहिले 6-7 महिना भयो किनिदिएको। अब
स्कुटी पछाडि बस्ने मान्छे काम गर्न जाने, उता स्कुटीमा
होइन, छुट्टीको दिन हामी जान्थ्यौँ, त्यस्तो होइन, हामी छुट्टीको दिन जान्थ्यौँ घुम्नु।
ए जानु चाहिँ जानुहुन्थ्यो।
अब प्रमिला तामाङ होइन, पक्कै पनि अब हामीले सोचे जस्तो नहोस् होइन, तर पनि लाग्छ कि के के चलाउनुहुन्थ्यो? फेसबुक,
फेसबुक चलाउँथ्यो, इन्स्टाग्राम चलाउँथ्यो, युट्युब, वाट्सएप, युट्युब पनि चलाउँछ।
वाट्सएप, युट्युब पनि?
सर्ट भिडियोहरू बनाउँथ्यो होइन,
ए त्यसो भने त यो भिडियो हेर्छ हाम्रो।
सर्ट भिडियोहरू बनाउँथ्यो। तर अहिले सबै
युट्युब च्यानल पनि छ,
के नाम
युट्युब च्यानल पनि बनाउँछ।
के नामको
प्रमिला लामा डी छ हजुर।
प्रमिला लामा?
भिडियो अपलोड गरेको छैन अहिले?
अहिले चाहिँ छैन। अब अस्ति 16 गतेसम्म, 16 तारिकसम्म गरेको थियो। यहाँ धरानमा बसेको बेलामा गरेको रहेछ। मैले चाहिँ अब पछि चेक गरेँ मैले होइन,
निकै अनि चलाउनु जान्ने मान्छे रहेछ त, अनि किन अनि हराउँदाखेरि खोज्छ? हाम्रो भिडियोहरू हेर्नुभएको थियो कतै?
हेरेको म त जहिले हेर्छु र फोन गरेको थिएँ तपाईँलाई।
अनि तपाईँको श्रीमतीले नहेरे त पक्कै होइन होला, हेर्छ ल।
अब हेर्नुपर्ने हो।
अब पक्कै नै अब तिनजरी अनलाइनसम्म पुगेछ मेरो श्रीमान खोजको लागि भनेर पक्कै फोन
अब म यहाँ मात्रै होइन, म अब मेरो यदि छोरी सम्पर्कमा ल्याएन, अब यदि आएन भने म जति पनि यहाँ न्युजवालाहरू छन् सबैकोमा जान्छु होइन, खोज्नु त पऱ्यो, होइन भने मलाई सम्पर्कमा आउनु पऱ्यो होइन।
खोज्नु त पर्यो।
अब उसको दाइ भाइहरूले मलाई अब टचर दिएको जस्तो गर्यो। मैले फोन गर्दाखेरि मलाई अहिलेसम्म फोन गरेर दिदीको के हालखबर कस्तो भयो के भयो भनेर सोधेको छैन होइन। अब मैले फोन गरेर सोद्धा चाहिँ अब उनीहरू बिच्किन्छन् होइन, हाम्रो दिदी चाहिन्छ, कसले पठाउनु लागेको थियो,
के भन्छ
ए
प्रकाश भन्ने केटाले नै दिनुपर्छ हाम्रो दिदी भनेर भन्ने खालको कुराहरू गरेँ होइन। अब मैले चाहिँ अब बा दिदीहरूलाई फोन गऱ्यो कि दाइ भाइहरूलाई फोन गऱ्यो कि भनेर मैले फोन गर्छु, जहिले जहिले फोन गर्छु, अब हरेक दिन बा फोन पो गऱ्यो कि सम्पर्क पो गऱ्यो कि भनेर, तर रिसाउँछ होइन।
आयो कि भनेर सम्पर्क आयो कि उनीहरू चाहिँ इरिटेट हुन्छ, रिसाउँछ।
अब त्यही त चुपो लगाएर बसेको छ सर,
उनीहरूले त बालै लागेको छैन होला नि त त्यसो मान्छे ए
अब केही मलाई केही जवाफै छैन होइन।
तपाईँको बुढाबुढीको माया त अथाह थियो होला, यति धेरै छिटो नै।
अर्थात् थियो अब उसले नगर्नु भनेको अलग कुरो होइन, मैले चाहिँ अब माया गरेकै हो होइन। नगरेदेखि अब म त्यत्रो टाढोबाट छोरीसँग एक्लै पठाउँदिनँ पनि थिएँ। अब आइरहेको मान्छे जतिखेर भनौँ जे भनौँ त्यही दिएको मान्छे, खालि म पैसा क्यास निकालेर दिन्न थिएँ हातमा होइन, एटिएम बेटिएम सब उसैको हातमा थियो, सब गुगल पे सब खोलिदिएको थिएँ मैले, जे चाहिन्छ ल्याऊ होइन, जे चाहिन्छ गर, तर गलत काम नगर, त्यो बिना फकटमा पैसाहरू खर्च नगर, तर एटिएमहरू सबै उसैको हातमा थियो। तर मैले अब खालि रुम भाडा अनि यसो खर्च अलिअलि 2-3 हजार रुपियाँ रुम भाडा कोठा भाडा अनि त्यो चाहिँ ल्याएर दिन्थेँ म।
अब निकै अनौठो किसिमले तपाईँको श्रीमती हराएछ। अब किनभने अब तपाईँ इन्डियादेखि यत्रो खोज्नु आउनुभयो नेपाल होइन, पक्कै पनि यो भिडियो तपाईँको श्रीमती प्रमिला तामाङले हेरेर पक्कै नै हामीलाई फोन गर्छ होला, नत्र तपाईँलाई फोन गर्छ होला होइन। अब तपाईँको श्रीमतीको युट्युब पनि रहेछ, पक्कै हाम्रो भिडियो नै हेरेकै होला। अब हामीलाई लाग्छ पक्कै नै सम्पर्कमा आउनुहुन्छ, तर मलाई नखोज्नु भनेको कारण चाहिँ अलिक बुझिएन।
आउनु पर्यो, सम्पर्कमा आउनु पर्यो होइन। मलाई नखोज्नु, म अब हिँडिसकेको मान्छे भनेर भन, फेरि कोसँग हिँडेको तिमी पहिला गयो क्या भनेर मैले म्यासेज गरेको थिएँ होइन।
हेरेन सर।
म्यासेज हेऱ्यो, त्यतिखेरसम्म हेरिरहेको थिएँ म्यासेज, अनि पछि चाहिँ बनै गरेर त राखेछ।
ए पहिला गएको भन्ने शब्दको चाहिँ उत्तर आएन।
अनि मैले गरेको आयो, कसले भन्यो पहिला गयो भनेर, म साथीहरूसँग छु यता यो बुटोलतिर आउँदैछु, यो के लुम्बिनीतिर भन्ने खालको
अनि उत्तर चाहिँ आयो कि आएन?
अब
कुराहरू गरेँ होइन।
आजभन्दा 3-4 दिन अगाडि
उसैको युट्युबमा अपलोड गरिदिनु नि, मेरो बुढी हरायो भनेर त्यहीँ उसैको युट्युबमा अपलोड गरिदिनु नि।
अब त्यसै गर्नु पर्ला,
दर्शकबिन, मेरो श्रीमतीको यही हो युट्युब। अहिले श्रीमती बेपत्ता भएपछि म आफै रुँदै फेरि भिडियो मेरो श्रीमती खोज्दैछु भनेपछि भन्दाखेरि त अझै राम्रो छिटो छिटो भेटिन्छ कि।
छिटो छिटो भ्युजहरू आउँछन्, हेर्छन् मान्छेहरूले होइन।
तर होइन प्रमिलाजी, सत्य कुरा हो, यहाँ तपाईँको श्रीमानले धेरैभन्दा धेरै खर्च गर्यो होइन, र पनि यहाँनिर अलिकति के छ भने बिचरा श्रीमानको मुड खराब भएको नि छ होला मेरो विचारमा। अब के अरे त्यस्तो गुजरातदेखि बुटवलदेखि यहाँ झापासम्म आउँदाखेरिको खर्च कति लाग्यो होला बिचरालाई, आफै सोच्नु।
फोटो देखाउनु त
खै हेरौँ त फोटो कस्तो रहेछ तपाईँको श्रीमतीको।
यता यसरी देखाउनु ल।
तपाईँले खोज्दैछ, प्रहरीले नि खोज्दैछ होइन, अनि त्यो कारणले तपाईँ चाँडोभन्दा चाँडै सम्पर्कमा आइदियो भने किनभने राम्रो हुन्छ। टिकटक पो बनाउनु छ, फोटो टिकटक त धेरै बनाउनु छ त नि, टिकटक बनाएर फेसबुक
यो अहिले बनाएको, यो उहाँबाट आइकन बनाएको,
हो
फोटो चाहिँ देखाउनु न, फोटो त्यो भिडियो हो। यो चाहिँ
यो त मैले खिचेको।
कहिलेको यो नयाँ नयाँ टिकटक अनि फेसबुक यताउता भयो भने अनि त्यहाँदेखि गाह्रो गाह्रो छ है, गाह्रो छ, सम्हाल्न गाह्रो छ। यो अहिले सञ्जाल छ कि, यो सञ्जालमा सम्हाल्न गाह्रो छ मान्छेहरू क्या, नबुझ्ने मान्छेलाई गाह्रो छ, धेरै गाह्रो छ।
सामाजिक सञ्जाल भनेपछि होइन,
बुझ्नेले त्यसलाई सही सदुपयोग गर्छ, नबुझ्ने यो दुरुपयोग गरेर मान्छे बिग्रिएको छ क्या धेरै
अचम्म छ त सामाजिक सञ्जाल।
हो नि। चलाउनु जाँदाखेरि एकदम राम्रो, चलाउन नजाँदा घातकै भएको छ क्या, आफ्नो परिवारमाथि घातकै हुन्छ।
यतैबाट त्यतैबाट
दर्शकबिन, यहाँ देख्नुहुनेछ उहाँ नै हो प्रमिला तामाङ भनेर उहाँले देखाउनु भएको छ। उहाँको श्रीमती जब उहाँले युट्युब चलाउँछ अरे, टिकटक चलाउँछ अरे, फेसबुक चलाउँछ, हरेक कुरा चलाउनुहुन्छ, तर 81 चाहिँ बुटवलदेखि इन्डिया जाने क्रममा चाहिँ उहाँ जानै भएन भनेर उहाँको गुनासो छ। प्रहरीको पनि खोजी छ, सबैकोमा खोजी छ दर्शकवृन्द। त्यस कारणले प्रमिला तामाङलाई देख्नुहुने सम्पूर्ण नेपाली तथा देश विदेशमा भिडियो सेयर गरेर प्रमिला तामाङसम्म भिडियो पुगोस्। बिचरा धेरै खर्च गरेर इन्डियाबाट आएको छ, तपाईँहरूलाई थाहा छ होला एउटा श्रीमती र बच्चा हराएको पीडा र इन्डियादेखि भौतारिँदै नेपाल आएर खोज्दै खोजेर कहाँ भेटिन्छ दर्शकवृन्द। त्यस कारणले मिडियामा खोजीको भिडियो लगाएको छ। अन्तिममा के भन्नु छ तपाईँलाई?
मलाई यही भन्नु छ कि जहाँ भए पनि मेरो श्रीमती हो होइन, यत्रो 17-18 वर्ष मैले साथमा बसेँ, जहाँ भए पनि आओस्। अनि अब पैसा सैसा भनेको त्यही हो, पैसा जति लगेको छ अब खर्च भयो भयो होइन। अब यदि आयो भने चाहिँ मलाई त्यो पैसाको केही मतलब छैन, यदि आएन, सम्पर्कमा आएन, नानी मलाई दिएन भने चाहिँ म त्यो सबै सम्पत्तिहरू खोज्छु।
के कति हो?
कति पैसा लगेको छ र?
अब एटिएमै सबै बोकेर गएको छ, अब पैसा त 1,40,000 हो आइसी होइन, अनि 1,40,000 आइसी छ।
आइसी कि नेपाली? नेपाली त 2 लाख हुन्छ।
अनि
2 लाखभन्दा बेसी छ नेपालको चाहिँ।
2 तोला जो सुन मैले चेन बनाइदिएको छु होइन। अनि जो नेपालमै मैले इन्सुरेन्स खोलिदिएको थिएँ, इन्सुरेन्सको पैसा पनि कमसेकम होइन, फिक्स डिपोजिट होइन, हर साल मैले भर्थेँ त्यसमा, त्यो त लिएर गयो नि त त्यसको कागजपत्रहरू सबै
फिक्स डिपोजिट होला नि त इन्सुरेन्स त, त्यो त लाँदैन नि त इन्सुरेन्स। कागजपत्र त्यो कसको नाममा छ?
त्यो उसकै नाममा मैले निकालिदिएको हो होइन।
अनि तपाईँको ज्यान र छोराछोरीको ज्यानभन्दा नि बेसी तपाईँको श्रीमतीले इन्सुरेन्स गरिदिनु पर्ने, आफ्नो इन्सुरेन्स गर्नुपर्नेमा काम गर्ने तपाईँ हो।
अब
अनि एटिएम दिनुपर्ने तपाईँ, एटिएम पासपोर्ट पनि दिने तपाईँ, अनि सिक्री हातमा ल्याम्मै सुनको सिक्री हालिदिने, अनि त्यति धेरै माया गर्नुहुन्छ तपाईँको श्रीमती।
सबै मेरो मतलब
अनि परिणाममा देख्नुभयो नि त।
अब मलाई यस्तो गर्छ भनेर चाहिँ अब दुश्मनमा एक पनि थिएन, तर लास्टमा आएर चाहिँ मलाई यसरी धोका दियो।
अब हेर्नु त,
ठिकै छ, मलाई धोका दिए पनि, मलाई जे गरे पनि अझै पनि मलाई केही बिग्रेको छैन। आओस्, यदि आएन भने पनि सम्पर्कमा आओस्, नानी मलाई दियोस्, म नानी पढाउँछु, छोरी मेरो हो होइन। 5 वर्ष भइसकेको छ, स्कुल हाल्ने बेलामा मैले उहाँ स्कुलमा नाम लेखाइसकेको 27,000 रुपियाँ हालेर, बारू 27,000 रुपियाँ हालेर एक सालको पुरा भरिदिएर मैले नानीको एडमिसन गरिसकेको थिएँ।
हेर्नु त अब कति बिजोग भयो,
अनि अब 10 तारिकदेखि स्कुल लाग्ने, 5 तारिक उहाँबाट हिँड्यो होइन। उहाँबाट हिँडेपछि अब म 12 दिन 13 दिनमा आइहाल्छु नि भनेर हिँडेको मान्छे हो। अब 1-2 दिन ढिलो हुँदा केही हुँदैन भनेर चाहिँ मैले पठाएको हो।
अब सत्य बिजोग भएन।
अब बुढीको अब रहर, अब आमा बाउलाई भेट्ने इच्छा होला भनेर चाहिँ मैले चाहिँ त्यो सोच गरेर चाहिँ पठाएको हो। हुनु त 10 महिना पहिले पनि आएकै हो, 10-11 सालमा एकपल्ट त म
अब उल्टै
होइन, ससुरालीमा आएर चाहिँ सम्पर्क क्वेसन गर्दै गर्दैन, केही सोध
पठाउँछु। त्यो त अब उहाँहरूलाई नै थाहा छ होइन, अब ससुरालीमै थाहा छ।
अब हेर्नु है, सबै थोक त दिनुभयो, जिउ ज्यानै दिनुभयो तपाईँको श्रीमतीले। अब श्रीमती हरायो, तपाईँ हेर्नु त कुकुरभन्दा नि साह्रो दुःख पाउनुभयो।
न यताको न
त्यति मात्रै होइन, अब माइतीहरूलाई यसो फोन गरेर कहाँ सम्पर्क आएको छ कि भन्दाखेरि उल्टै खोजौँ ज्वाइँ के भयो, कसरी पो हरायो भन्नु त छैन फेरि।
उल्टै खोज भन्छ छैन।
अब उल्टै खोजेर ल्याउनै पर्छ जसरी पनि। अब तनावग्रस्त भएन
सालोले चाहिँ मलाई त्यसो भनौँ, मलाई चाहिन्छ मेरो दिदी भनौँ, म जान्दिनँ भनौँ।
होइन, उसको अब बुद्धिहरू अलिक के अरे छिपेको छैन होला त्यसो त होइन।
अनि यदि मैले अब सम्पर्कमा आएन भने म यसरी नै मिडिया लगाउँछु होइन, हरेक मिडियाहरू लगाउँछु म। अनि अब जग्गा किनेको छ अलिकति 3जना 4जना मिलेर सालो केटाहरू, त्यही बेच्ने हो, म गर्ने हो, अरू म केही जान्दिनँ।
कहाँ कहाँ किनेछ?
त्यहीँ किनेको छ होइन, यहीँ झापामा
कहाँ? इन्डियामा, झापामा?
तपाईँ सबै मिलेर किन्नु।
त्यही जग्गा सकेर अहिले खोज्ने हो।
खोज्ने हो म, खोज्ने हो।
हेर्नु त दर्शकवृन्द,
या म त अब मेरो त यसै बदनाम उसै बदनाम भयो होइन। अब बुढीको चाहिँ बदनाम नहोस् भनेर म त्यस्तो चाहन्थेँ, अब यस्तै भइहाल्यो।
बाध्यता भयो।
अब अझै पनि केही बिग्रेको छैन, केही बदनाम भएको छैन होइन।
यो त खोजेको हो त अनि।
खुरुक्क खोजी मात्रै गरेको हो। यदि आएन भने चाहिँ म फेरि जति पनि अरू कदम पनि चाल्छु म।
अरू कदम चाल्ने? ठिक छ।
दर्शकवृन्द तपाईँहरू हेर्नुहोस् त, एउटा श्रीमतीलाई आफूभन्दा धेरै माया गर्नुको परिणाम यी श्रीमानले प्रकाश तामाङले बेहोरिरहेको छ।
दर्शकवृन्द, भलै उहाँको श्रीमती कहीँ साथीसँग घुम्नु गयो अरे त्यो सम्झ्यौँ, तर पनि खै त के चाहिँ भयो। अब तपाईँ सोच्नुहोस्, यो भिडियो पक्कै नै यी प्रकाश तामाङको लागि एउटा सेयर र एउटा कमेन्ट लाइक गर्नुहुन्छ होला भन्दै अहिले भने बिदा हुन चाहन्छु। हस्त नमस्ते।